नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म कलाकारिता क्षेत्र र राजनीतिलाई जोडेर हेर्ने प्रयास गर्नेछु। कलाकारले राजनीति गर्न हुन्छ या हुँदैन, यो एउटा यक्ष र अहम प्रश्न छ। यही प्रश्न नेपालका कलाकारलाई सोधियो, राजनीतिमा प्रवेश गरिएका कलाकारलाई सोधियो भने इन्डियामा पनि अमिताभ बच्चनले राजनीतिमा भाग लिएकै थिए, सञ्जय दत्तले लिएकै थिए, अथवा अरू अरू नाम लिएर उहाँहरूले चर्चा गर्नुहुन्छ र उनीहरूसँग तुलना गर्नुहुन्छ। यद्यपि अमिताभ बच्चन आज राजनीतिमा हुनुहुन्न, सञ्जय दत्त पनि राजनीतिमा हुनुहुन्न, तर नेपालमा पनि चाहे पञ्चायतकालमा होस्, चाहे बहुदलकालमा, चाहे गणतन्त्र, चाहे जेनजीमा अहिले आउँदाखेरि प्रत्येक पटकको आन्दोलनमा कलाकारहरूलाई हामीले सडकमा देख्छौँ। चाहे पञ्चायतकालको बेलामा त्यसको विरुद्धमा मदन कृष्ण र हरिवंशले विभिन्न तरिकाले आन्दोलनमा भाग लिएको कुरा होस्, अरूले पनि लिनुभयो होला। 62-63को आन्दोलनमा पनि कैयौँ चर्चित कलाकारहरूलाई सडकमा देखाएको छु मैले। गएको जेनजी आन्दोलनमा कलाकारहरूले आफ्ना फेसबुक मार्फत पनि आन्दोलनका लागि आह्वान पनि गर्नुभयो र कति सांसद बन्नुभयो, अब मन्त्री नै बनिसक्या त मेरो दिमागमा ठ्याक्कै आएन। कतिजना अहिले पनि राजनीतिमा सक्रिय हुनुहुन्छ। कलाकारले राजनीति गर्नु उपयुक्त हो कि होइन? आजको चुरो कुरोको चुरो बहसमा म बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीसँग यो कुरा जोड्ने प्रयास गर्नेछु, किनभने उहाँ कलाकारिता क्षेत्रसँग, साहित्य क्षेत्रसँग पनि जोडिएको मान्छे र राजनीतिमा पनि त्यतिकै अध्ययन अनुसन्धान गर्दै बोल्दै आउनु भएको मान्छे। उहाँसँग जान्नेछु म यी सबै कुराको उत्तर। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज म यस्तो कुरा मन्थन गर्ने प्रयासमा छु यहाँसँग।
हजुर।
कलाकारिताको, साहित्यको, सङ्गीतको समग्र कुरा मैले धेरै पटक यहाँसँग गरिसकेँ, राजनीतिको पनि मैले धेरै पटक कुरा गरेँ। आज म दुइटै कुरा जोडेर राजनीतिमा कलाकारिता प्रवेश अथवा कलाकारिता गर्नेहरू राजनीतिमा जोडिनु ठिक कि बेठिक भन्ने विषयसँगै अरू समसामयिक विषयमा पनि कुराकानी गर्ने प्रयास गर्नेछु। कलाकार भनेको कुनै पार्टीको हुँदैन, कुनै जातको हुँदैन, कुनै धर्मको हुँदैन, कुनै लिङ्ग छुट्टिए पनि उसलाई महिलालाई पुरुषले पनि मानिरहेको हुन्छ, पुरुषलाई महिलाले पनि मानिरहेको हुन्छ भने कलाकार सीमाविहीन हुन्छ जस्तो लाग्छ मलाई, सीमाहीन जस्तो हुन्छ उसको भूमिकाको हिसाबले। कलाकारले राजनीतिमा पाइला टेक्नु ठिक कि बेठिक? मैले यहाँबाट सुरुवात गरेँ।
कलाकारमा राजनीतिक चेतना हुनुपर्छ। कानको दायाँ वा बायाँ के चिज खस्यो त्यो त थाहा हुनुपर्छ, त्यति चेतना त हुनुपर्छ। र फ्रान्सेली दार्शनिक चिन्तक ज्यापाल सार्तरले भनेअनुसार हरेक कलाकार, हरेक स्रष्टा सत्ताको विपक्षमा हुन्छ, होइन? हामी जहिले पनि लेफ्टिस्ट हुनुपर्छ भन्ने उहाँहरूको कन्सेप्ट। किनभने कुनै पनि सरकारले गरेको काम चित्त नबुझेपछि कलाकारले जगजगाउने हो। त्यसैको स्वरूपमा कलाकारले सडक नाटक गर्छन्, चोक नाटक गर्छन्, नुक्कड नाटक गर्छन्, विरोध प्रदर्शन गर्छन्। यो सबै कलाकारले राजनीतिकहरूलाई सिकाएकै कुरा हो र अहिले सडकमा भन्दा बढी संसदमै गर्न थालेका छन्। तर कलाकारले गर्नुहुन्छ कि हुन्न भन्ने तपाईँको प्रश्नमा मेरो एउटा प्रश्न के छ भने, देशलाई सङ्कट आइपऱ्यो भने कलाकार मैदानमा उत्रिने कि नउत्रिने, त्यो एउटा अहम प्रश्न छ। घटना कहाँबाट सुरु गर्छु भने 2044 सालमा नेपालमा भारतले नाकाबन्दी लगायो, एउटा जर्जर अवस्था सुरु भयो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
नदेखिने गरिकन, थाहा नहुने गरिकन एउटा धक्का दियो छिमेकी मुलुकले हामीलाई। त्यसपछि तत्कालीन सरकारले राष्ट्रिय जागरण अभियान जस्तो सुरु गरेर सिमाना सिमानामा गएर गीत गाउने चलन सुरु गरेपछि त्यति बेला अम्बर गुरुङहरूले गाउनुभएको गीतहरू नै राष्ट्रिय भावनाका गीतहरू थिए। होसियार होसियार यस बखत होसियार, वरिपरिको भिडमा आफूलाई चिन, जो रामको भेषमा रावण भई आएको छ त्यो छिमेकीलाई चिन। त्यस्तो गीतहरू जब जन्मियो त्यो जरुरी छ, किनभने कलाकारले नै हो राष्ट्रिय भावना जगाउने। नेताहरूले त पार्टीको कुरा मात्र गर्छन्, आफ्नो झन्डाको मात्र कुरा गर्छन्, तर कलाकारले त राष्ट्रियताको कुरा।
भारतकै तपाईँले कैयौँ सन्दर्भमा कुरा गर्दा भनौँ, भारत र पाकिस्तानको द्वन्द्व हुँदा कैयौँ कलाकारले सीमामा गएर सैनिकको आत्मबल बढाउनलाई गीतहरू गाएका छन्। अघि नाम लिनुभएको सञ्जय दत्तको पिता सुनिल दत्त र माता नर्गिस दत्तले पनि फौजहरूमा गएर गीत गाएका छन्। तर राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा फेरि तपाईँले एउटा नाम लिनुभयो भारतका अहिलेका महानायक अमिताभ बच्चनको। अमिताभ बच्चनले इन्दिरा गान्धीको हत्या भएपछि राजीव गान्धीको हातलाई साथ दिन, उनीहरूको चुनाव चिन्ह नै हात थियो, हातलाई साथ दिन उनले आफ्नो हात दिए। उनले उनलाई हात दिएर आफ्नो हात मैला गरे भन्ने आफैले पछि उद्बोधन गरे। त्यो के भयो भने शोकको घडीमा शोकलाई शक्तिमा बदलाउँ भन्ने नाराका साथ अमिताभ बच्चनलाई इलाहाबादबाट उनीहरूले चुनाव उठाए। इलाहाबादबाट यस्तो मान्छे चुनाव उठ्नुभएको थियो त्यो बेला, हेमवती नन्दन बहुगुणा, एसके बहुगुणा, जीवनमा कहिले राजनीतिमा नहार्नुभएको मान्छे अमिताभ बच्चनले उहाँलाई हराइदिनु भयो अपार मत भिन्नताका बावजुद। एउटा भाषण त मलाई अहिले पनि याद छ। एक दिन उहाँले भाषण गर्नुभयो बहुगुणाले, होइन उहाँको प्रतिद्वन्द्वी बहुगुणाले, यो जो मान्छे आइरहेको छ यो त बच्चा हो, यसलाई राजनीति के थाहा छ, यो त शून्य हो भनेर बहुगुणाले भन्नुभयो 18 अगस्त मैदान भन्ने ठाउँमा।
अमिताभ बच्चनले,
भोलिपल्ट अमिताभ बच्चनले त्यहीँ गएर भाषण गर्नुभयो। हो, उहाँले सही भन्नुभयो, म बच्चा हुँ, म शून्य नै हुँ, तर बच्चा जवान हुन्छ, जवान वृद्ध हुन्छ, तर वृद्ध चाहिँ बच्चा हुन सक्दैन। म शून्य हुँ, म एक हुन सक्छु, दुई हुन सक्छु, तर उहाँ फेरि एक हुन सक्नुहुन्न भनेर भनेपछि उहाँ तालीसाली खायो, अमिताभ बच्चनले जित्यो। तर अमिताभ बच्चनले यत्रो सजाय पाएर राजनीतिमा लागेर उनले एक वाक्य के भनेका छन् भने 2010 अक्टोबरको स्टार डस्टमा पोलिटिक्स is सेजपुल भनेर भनेका छन्। राजनीति एउटा गन्दा नाली हो, म फेरि जान्न भने। त्यो उनको आत्मस्वीकारोक्तिले धेरै कलाकारलाई झकझकाउँछ। त्यही सजाय राजेश खन्नाले पनि भोग्नुभयो। चुनावको टिकटको लागि दौडादौड भयो उहाँको, किनकि राजनीतिले कलाकारलाई बेला बेलामा त्यो दौडाइरहन्छ। अब आउन त राजनीतिमा त थुप्रै मान्छे आए, जस्तो चेकोस्लोभाकियामा वास्लाभ हाभेल आउनुभयो, नाटककार हुनुहुन्थ्यो उहाँ, राजनीतिमा आउनुभयो। अमेरिकामा रोनाल्ड रेगन आउनुभयो, उहाँ रेडियोमा एङ्कर गर्नुहुन्थ्यो, फिल्ममा अभिनय गर्नुहुन्थ्यो, पछि राष्ट्रपति हुनुभयो। अब पछि गायकहरू पनि आए, होइन। तर राजनीतिलाई कति मात्रामा आफ्नो बनाउने वा आफू कति मात्रामा राजनीतिको हुने त्यो कुरा आफूले निश्चित गर्नुपर्छ। कहिलेकाहीँ मोहरा बनाइदिन्छ, के भन्छ गोटी, होइन। त्यसैले भन्छ नि राजनीतिमा सत्ता र अठा मात्र हुँदैन, छक्का पनि हुन्छ, पन्जा पनि हुन्छ। के बनाइदिन्छ थाहा पाउनु पर्यो त्यो कुरा, र त्यो चेतना फेरि कलाकारमा हुँदैन। अब हामी कहाँ के भयो भने अघि नाम लिएको भारतको नाकाबन्दीको समयको कुरा, वा 27 सालको नाकाबन्दीमा कविहरूले कविता लेखे। त्यति बेला अहिले ग्यास नपाएपछि त्यति बेला मट्टेल पाइएको थिएन। कवि हरबहादुर कटुवालले एउटा कविता लेख्नुभयो, दिनभरि मट्टेलको लाइनमा बसेर आउनुभयो, पाउनु भएन। फर्किँदा उहाँले के लेख्नुभयो भने म कवि नभइदिएर मट्टेलको एउटा टिन भइदिएको भए आज एउटा गरिबको झुप्रोमा भात पाक्थ्यो, चुलो बल्थ्यो, व्यर्थैमा म कवि भएछु भनेर उहाँले कविता लेख्नुभयो। यस्तो कुराहरूले कहिलेकाहीँ कवि, कलाकार, स्रष्टाहरूलाई पोल्छ। तर गरिदिन्छ के भने भर्खरै दिवंगत हुनुभएको दुईजना लेखकलाई सम्झौँ, जनकवि दुर्गालाल श्रेष्ठ र मैथिली र नेपाली भाषाका जगदम्बाश्री प्राप्त लेखक राजेन्द्र विमल। उहाँहरूलाई कुन राजनीतिले, कुन शक्तिले त्यत्रो सम्मान दियो त? त्यो त उहाँलाई उहाँको पाठकले दियो हो। दुर्गालाल श्रेष्ठलाई कमरेड पुष्पलालले एउटा जनसभामा लगेर यी जनकवि हुन्, चिन्यौ तिमीहरूले भनेर भनिदियो र उहाँ जनकवि हुनुभयो। त्यो दिने बाहेक त राजनीतिले केही पनि दिँदैन। लेख्ने शक्ति आफ्नै हो, त्यो मसीमा रगत भर्ने काम आफ्नै हिम्मतले हो। अरूले खजान्चीले, मालपोतको लेखापालले कालो र निलो मसीले लेख्छन् होला, तर लेखक कविले त आफ्नो रगतले नै लेखेर त्यो रगतलाई कालो बनाउँछन्। त्यो हिम्मत त आफ्नो हो, होइन? हामी कहाँ मकै पर्व भयो राणाकालमा, कृष्णलाल अधिकारी मारिए, वा अर्को प्रसङ्ग लिउँ विनोद मञ्जन चालिसे, जसले राणा नपुंसक हुन् लेखेको भरमा परीक्षाबाट उहाँलाई जेल हालियो, वा यहाँ क्रान्ति नभइकन शान्ति हुन्न भन्ने एउटा पङ्क्ति लेखेको भरमा सिद्धिचरण श्रेष्ठको सर्वस्व हरण भयो। यी सबै कुरा राजनीतिलाई अप्रिय लागेपछि कहिलेकाहीँ लेखक कलाकारमाथि यो कोप भाजन हुन्छन्। तर नेपाल जस्तो देश वा नेपाल जस्तो आफै शक्तिशाली एउटा देशलाई शक्तिशाली बनाउन यहाँको तान्त्रिक शक्ति, यहाँको दैवीय शक्ति, यहाँको भौगर्भिक शक्ति मात्र होइन, यहाँको कला साहित्यले पनि पहिलादेखि नै सघाउँदै आएको छ। एउटा गीतले, एउटा धुनले आन्दोलनलाई कति चर्काउँछ। 62-63को आन्दोलन तपाईँले हेर्नुभयो भने एउटा गीत गाउँ गाउँबाट उठ, एउटा टी सर्टमा लेखेर हुन्छ कि होइन, त्यसमा कुनै अङ्ग्रेजी गीत चाहिएन, कुनै हिन्दी गीत चाहिएन।
तर त्यो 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 गाउँ गाउँबाट उठ गीत चाहिँ जहिले पनि क्या, 82को यो गत वर्ष भदौ 23-24मा पनि त्यही गीत थियो, 62-63मा पनि त्यही गीत थियो, सम्भवतः त्यो 46 पछि बनेको गीत होला त्यो,
त्यो 46 अघि नै बनेको गीत।
46 अघि नै 46को आन्दोलनमा उठाउने पनि त्यही गीत थियो। अनि यो गीत त कालजयी गीत त यो पो रहेछ आन्दोलनको लागि, हेर्नु त जहिले पनि यो गीतले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो। र यो गीतको सन्दर्भमा चाहिँ रामेशले मसँग भन्नुभएको थियो, यो गीतको दुरुपयोग भयो, राजावादीले पनि यही गीत प्रयोग गरेको छ, गणतन्त्रवादीले पनि यही गीत प्रयोग गरेको छ, हिजो हामी पञ्चायतका विरुद्ध लड्दा प्रयोग भएको गीत जहाँसुकै यो गीत प्रयोग भयो, मलाई साह्रै दुःख छ भन्नु लागेको छ भन्नुहुन्थ्यो कि रामेशले।
मलाई उहाँको यो कुरा साह्रै ठिक लाग्यो, सही भन्नुभयो उहाँले। उहाँले यही प्रसङ्गमा एउटा कुराहरू पनि भन्नुभएको थियो, क्रान्तिकारी राजा महेन्द्र पो रहेछन् होइन।
हो, त्यो पनि भन्नुभएको थियो।
उनले हेर्नुहोस् त 10 वर्षमा कति काम गर्न भ्याएका रहेछन्। देश बदल्ने एउटा युग नायक, सङ्गीतकार, एउटा गायकले अन्तर्हृदयले महसुस गरेको कुरा हेर्नुहोस् त,
यिनीहरूको पछाडि त बेकार लागिएछ भन्नुहुन्छ उहाँले।
होइन हो, यो गीतको दुरुपयोग भएको उहाँ सही भन्नुभयो।
एकदमै दुरुपयोग भयो,
र कलाकारको पनि त्यसरी दुरुपयोग भइरहेको हुन्छ। पञ्चायतकालमा कलाकार र खेलाडीलाई मण्डले बनाइन्थ्यो, मण्डले बनाएर प्रयोग गरिन्थ्यो। त्यो मण्डले शब्दलाई पछि सुधार्नको लागि तिमीहरू त गहना हो भनिदियो फेरि, होइन, कलाकार राष्ट्रका गहना भनिदियो, फेरि मखर
आवश्यक परे बेला लाउने, नत्र थन्काएर दराजमा राख्ने, फेरि त्यो रहेछ नि त गहना त फेरि।
गहना। गहना पनि कस्तो गहना भने अँध्यारोमा लुकाएर राख्ने, जसको प्रयोगै नहुने, प्रयोग भयो त्यो एकछिन देखाइयो पछि फेरि लुकाइयो, जसको कहिले पनि सम्मान नहुने, त्यस्ता गहना भयो।
फेरि लुकायो दराजमा, गहना बनाइयो
ढुकुटीको गहना, लुकाइने गहना, चाहिएको लागि झिके सजाउने, त्यो गहनाको पनि दुरुपयोग भयो होइन। अब हुँदा हुँदा के भयो भने कलाकारहरूले राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि एउटा आशा के लिएको हुन्छ भने, हो ल यो मान्छेहरू आएछ भने, यो सरकार आएछ भने देश बन्छ। त्यही कारण त यो गीत बन्यो होला गाउँ गाउँबाट उठ, त्यही कारण त यो गीत बन्यो होला रक्तक्रान्तिको ज्वालामुखीमा, त्यही कारण बन्यो होला रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। तर भइदिन्छ के भने तपाईँले भने जस्तै त्यो कालेले पनि भालेले पनि सेतोले पनि गोरेले त्यही गीत प्रयोग गरेर दुरुपयोग गरिदिन्छ। त्यो दुरुपयोग भनेको गीतको मात्र होइन, त्यो गीत गाउनेको पनि दुरुपयोग भयो। अनि फेरि राजनीतिक हत्कण्डा कस्तो हुन्छ भने केही चिज चलेन भने, केही गरेर पनि भएन भने ल तपाईँहरू चाहियो भनेर लगेर कलाकारलाई उभ्याइदिन्छ। 62-63को तपाईँले कुरा गर्नुभयो, त्यो अझै रोचक छ। मदन कृष्ण हरिवंश त आन्दोलनमा नआउने भइसक्नु भएको थियो, उहाँहरूले 7 दलको आन्दोलन भन्थ्यो त्यो बेला, उहाँले यिनीहरूले गरेर खाँदैन यिनीहरू भनेर दिक्क भइसकेको बेलामा पुतली सडकमा भएको एउटा प्रेस कन्फरेन्समा उहाँहरूलाई धेरैले तपाईँहरू अहिले पनि नआउने हो भने पछि तपाईँलाई सराप लाग्ला कुनै के के भनेपछि त्यही दिन 22 गते जस्तो लाग्छ मलाई, त्यो रिपोर्टर्स क्लबको एउटा कार्यक्रम सडकमा भएको थियो। त्यहाँबाट हामी डाक्टर अरुण सायमी, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य हामी सबैजना बानेश्वरको चोकमा गयौँ। प्रोफेसर डाक्टर डिपी भण्डारी हुनुहुन्थ्यो, बेन्जु शर्मा हुनुहुन्थ्यो र डिपी भण्डारीले त पुलिसले कुट्यो पनि, कुट्दा उहाँले हातले छेक्दाखेरि उहाँ घडीमा लाग्यो र पछि उहाँलाई वयोवृद्ध देखेर पुलिसले नै घर पुर्याइदियो। हाम्रो देशभक्त खनालजीको त घडी नै बन्द हुने गरी पुलिसले हिर्काइदियो। म र हरिवंश आचार्य त 40-45 मिनट दौड्यौँ होला, भाग्यौँ गल्ली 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 होइन। एउटा घरमा लुक्नु गएको, त्यो घरको मान्छे त विरोधी रहेछ।
आन्दोलनको।
ए तपाईँहरू यहाँ लुक्नु आउने, जानुहोस् तपाईँहरू भाग्नु, फेरि फर्किनु पर्छ। पुलिस भेटियो, पुलिस भेटियो। अब म पनि फेरि हरिवंशजीसँग नदौडाए भए मलाई चिन्दैन थियो होला, म अन्तै हिँडे जस्तो गरेर हिँड्न सक्थेँ होला, उहाँलाई पनि चिन्ने, उहाँलाई लगेर त मलाई पनि लगेन होइन। अन्तमा आएर हामी चाहिँ त्यो करिडोरको छेउमा एउटा कोक पसलमा गएर चिसो खानु पऱ्यो भनेर त्यहाँ यसो लुक्नु गएको, पुलिसहरू पनि थाकेर त्यहाँ आएर खाइरहेको रहेछ। अनि त्यहाँ एकजना कवि हुनुहुन्थ्यो, उहाँलाई सोध्यौँ यो राजाले छोड्ला जस्तो छैन भनेर भने, अब त्यो डरको स्थिति हो। कविले के भन्नु भने खै ज्योतिषलाई मात्रै देखाउँछ राजाले, ज्योतिष नभनेसम्म यसले छोड्दैन होला। तर लगभग लगभग पछि गएर उहाँले त्यो कलाकारहरूको त्यत्रो ठुलो त्यो अलिकति भावुक पनि हुन्छ। कुनै पनि शक्ति, कुनै पनि राज्य, कुनै पनि राजा महाराजा वा कुनै पनि नेता कलाकारले आएर सडकमा आएर कराएपछि चाहिँ अलि संवेदनशील हुन्छ। यो कुरा मैले कहिले महसुस गरेँ भने 2046 साल भयो, अब सेलाए सेलाए सेलाउन लागिसक्दाखेरि चैत्र 3 गतेको दिन त्रिचन्द्र कलेजको सरस्वती सदनको अगाडि लेखक कवि कलाकारले मुखमा कालो पट्टी बाँधेर दरबारतिर फर्केर विरोध प्रदर्शन गरेपछि त्यो दिनको बेलुका बीबीसी नेपाली सेवाले समाचार प्रसारण गर्यो, हिमाली राज्यमा क्रन्दन भनेर, हिमाली राज्यमा लेखक कलाकारको क्रन्दन भनेर त्यो समाचार प्रसारण गरेपछि बल्ल राजदरबार अलिकति झुकेको थियो त्यो बेला। तर त्यो पछि फेरि राजनीतिक आन्दोलन उत्कर्षमा पुगेर चैत्र 24-25 मा त त्यो दरबार मार्गको महेन्द्रको शालिगसम्मै पुग्यो। त्यसरी कलाकार मैदानमा आएपछि अलिक गम्भीरै हुन्छ।
होइन, कलाकार आवश्यकताले आउने हो। यहाँले भने जस्तो नाकाबन्दीको बेला सीमामै गएर गाउनुभयो कलाकारहरूले, त्यो देशका लागि गर्नु। त्यो परिवर्तन 46को परिवर्तन देशकै लागि थियो, व्यवस्थै परिवर्तनको कुरा थियो। अब कुनै पार्टीको अमुक झन्डा बोकेर कलाकार सडकमा आयो भने त्यो कलाकारको गीत, मानव काङ्ग्रेसको झन्डा बोकेर कलाकार आयो भने बाँकी पार्टीले त्यसको गीत सुन्ने कि नसुन्ने, त्यसको फिल्म हेर्ने कि नहेर्ने, यसको उदाहरणको चरितार्थ त पटक पटक भएको छ त। गत वर्ष केपी ओलीको कार्यक्रममा सहभागी हुँदा प्रकाश सपुतको गीत चल्नै छोड्यो, भ्युज आउनै छोड्यो। अब एकजना त्यो सुरक्षा पन्त भन्नेले के के बेहोर्नु पर्यो कलाकारले, फिल्म चल्ने बेला फिल्मै नचल्ने स्थिति भयो। यस्तो हुँदो रहेछ। अनि कोमल ओली उहाँ चाहिँ पञ्चायतभरि भनौँ अथवा पञ्चायत गए ढलेपछि भनौँ, उहाँ एक प्रकारको एउटा परिचय बनाएर बस्नुभएको थियो गायिका र वाचिकाको रूपमा। एमालेको सांसद हुन बित्तिकै उहाँ एमालेमा सीमित हुनुभयो, कतिपय माओवादीमा सीमित भए, कतिपय काङ्ग्रेसमा सीमित भए। त्यस्तो भइदिँदाखेरि समग्र बाँकीले चाहिँ किन हेर्ने त, त्यो कलाकार मेरो किन भन्ने त, कलाकार त कसैको होइन हुन्छ र, झन्डा बोक्ने हो र। अघि तपाईँले भनेको परिवर्तनका वाहक बनेर आउने छुट्टै कुरा हो, सीमामा गएर गीत गाएर चाहिँ नाकाबन्दीको विरोध गर्ने छुट्टै कुरा हो। तर कुनै अमुक पार्टीको झन्डा बोकेर काहीँ नियुक्त भइहाल्ला, जस्तै प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुने हो कि, अथवा नाचघरमा जागिर खाने हो कि, अथवा काहीँ कतै नियुक्ति खाने हो कि, त्यसका लागि झन्डा र डन्डा बोकेर स्वार्थका लागि अगाडि आउने कलाकार हुन्छ र त्यो? मैले यो भन्न खोजेँ।
त्यो हुन सक्दैन, त्यो त पार्टीको क्याडर हो, त्यो त एउटा क्याडर नै भयो।
थुप्रै देखियो नि, भुवन केसीले चलचित्र विकास बोर्डको चाहिँ अध्यक्ष कसरी पड्काए त्यो सबैले देखे।
तपाईँले यो भन्दै गरेको इतिहासमा एउटा पात्र हामीले भुल्नै नसक्ने सिनेमाको नायक हुनुहुन्थ्यो, एकदम सफल नायक अर्जुन जङ शाही। 2046 सालमा उहाँ प्रहरी अधिकृत हुनुहुन्थ्यो र उहाँको बारेमा एउटा खबर फैलियो, उहाँले एउटा सागर शाही भन्नेलाई गोली हानेर मार्यो भन्ने हल्ला भयो, समाचार व्यापक रूपमा फैलियो, उहाँले खेलेका सबै फिल्महरू ब्यान भयो। त्यसो हुने बित्तिकै हाम्रो त्यति बेलाको अवस्थामा 15-16 लाख 20 लाखमा फिल्म बन्ने अवस्थामा हाम्रो 1.5-2 करोडको फिल्म उद्योगको पैसा डुब्यो। कलाकारले यस्तो कुरामा चाहिँ सचेत हुनुपर्छ। कलाकार भएपछि, फुल टाइम कलाकार भएपछि एउटा सन्दर्भ हो, पार्ट टाइम कलाकारको अर्को सन्दर्भ हो। अब फेरि राजनीतिक कुरा हामी गर्दैछौँ, अब राजनीति भन्दा नि बाहिरको कुरा पनि छ। तपाईँले अब मुस्लिमको समर्थनमा फिल्म बनाउनु भयो भने हिन्दूले ब्यान गरिदिन्छन्, हिन्दूको विषयमा फिल्म हो।
अनि यो त इन्डियामा त भुक्तभोगी धेरै छन् यस्ता कुरा।
त्यो मात्र होइन, इन्डियामा त नर्मदाको पानी प्रयोग गर्न पाउनुपर्छ भन्ने अधिकारलाई लिएर भएको आन्दोलनमा अमिर खानले त्यसको विरोध गर्दाखेरि अमिर खानको एउटा फिल्म फना भन्ने फिल्म भाजपाले पुरै फिल्मको हलको पर्दा जलाइदियो। अब त्यो त उहाँको फिल्ममा त जलाएन नि, हलै जलाइदियो त्यति बेला। त्यस्तो घटनाहरू भएका छन्।
यहाँ बालेन मेयर हुँदाखेरि पनि एउटा इन्डियाको फिल्मले नेपालको अथवा के को अपमान गरेको विषयमा त फिल्मै रोकिदिनु भएको थियो त।
हो, त्यो एउटा हाम्रो मनोज मुन्तशीरले लेखेको एउटा फिल्म थियो, आदि पुरुष के के आदि के भन्ने थियो।
अनि हो,
यहाँ त धेरै फिल्महरू भएको छ, हिन्दी फिल्महरू। यो परिस्थिति अनुसार आउँछ। कला साहित्य सङ्गीत भनेको चाहिँ हामी जहिले नै भन्छौँ नि, कला साहित्य सङ्गीत कला नबुझ्ने मान्छे पुच्छरविहीन पशु हो भनेर भन्छौँ। अब कला साहित्य सङ्गीतमा लाग्ने मान्छेले पनि त्यो कुरा बुझ्नुपर्छ, मैले के को लागि म प्रयोग भइरहेको छु। अघि हामीले चर्चा गरेको विषय, कलाकार कहिले पनि राजनीतिक पार्टीको चक्का, पहिया वा औजार बन्नु हुँदैन। ख्याति कमाउनु एउटा कुरा हो, त्यो ख्यातिलाई त्यहाँ लगेर बन्दगी राख्नु हुँदैन, त्यो ठुलो अन्याय हो।
उसकै पेसा धरापमा पर्ने जस्तो देखिन्छ।
पेसा धरापमा मात्रै होइन, उहाँलाई कैयौँ मान्छेले विश्वास गरेर जसरी एउटा स्टार बनाउँछ, जसरी एउटा महान कलाकार बनाउँछ, त्यो कलाकार गएर त्यो पार्टीमा हुने के त भन्दाखेरि चौथो दर्जाको कार्यकर्ता हुने। ठुलो पद दियो भने त्यो मतदान केन्द्रमा भोट गर्ने ठाउँमा गार्ड बस्ने जिम्मा दिएला, तर यतातिर त स्टार हो नि त उहाँ, त्यो त गरिमा गुमाउनु भयो। त्यसले गर्दा यहाँ पाइएको सम्मान अन्त कहीँ पनि पाइँदैन।
तर सांसद अथवा कहीँ नियुक्ति खान सांसदसम्म हलै बने सांसद हो, मन्त्री बने थाहा छ यहाँलाई कुनै कलाकार?
होइन, अब यहाँ त छैन, भारतमा छ। भारतमा त पहिला के चलन चल्यो भने पण्डित जवाहरलाल नेहरूले नै कलाकारहरूलाई सेरिफको रूपमा नियुक्ति गर्ने सुरु गर्नुभएको थियो। त्यो त कलाकारलाई उच्च ओहदाकै पदमा होइन। कैयौँ मुलुकमा त जस्तो चिलीमै भनौँ, कवि पाब्लो नेरुदालाई राजदूतमा नियुक्त गरियो, बर्मा र भारतको राजदूत। उहाँलाई त अझ राष्ट्रपति बनिदिनुहोस् भन्थ्यो, उहाँले होइन, म होइन, बरु आइल्यान्डनीलाई राष्ट्रपति बनाऊ, म बन्दिनँ भनेर उहाँले अर्को साथीलाई प्रस्ताव गर्नुभयो। तर उहाँ चाहिँ सामान्य राजदूत भएर भारत र बर्माको राजदूत भएर आउनुभयो। अब यहाँ चाहिँ के छ भने अलिक गाह्रो पनि छ, किनभने पार्टीकै कार्यकर्तालाई पद पुग्या हुँदैन, ठाउँ पुग्या हुँदैन, होइन? अनि उनीहरूकै मान्छेलाई त्यहाँ राजदूत बनाउनु पुग्या हुँदैन। अब बोरा गर्न बसेको मान्छेलाई लगेर गोबर बनाइदिन्छ, होइन? यस्तो ठाउँमा कलाकारले कहिले पालो पाउने? अब तपाईँले सोध्नु भए अनुसार यहाँ त मैले सायद कलाकार मुस्किलले संस्थानको जिएम, त्यो पनि घ श्रेणीको, नभएदेखि तल तल यही विकास बोर्ड यस्तो यस्तोमा मात्रै हो, त्यो पनि फेरि पार्टीको मान्छे हो भने मात्रै। अब अहिले पनि त पार्टीकै हुनुपर्ने रहेछ नि, पार्टीको नभए पनि त्यो पार्टीको हनुमान हुनुपर्ने रहेछ अहिले पनि।
अनि एकाडेमिक रूपमा सफल मान्छे अथवा पढे लेखेको मान्छे, त्यो क्षेत्रको लागि काबिल मान्छे चाहिँ कहिले नियुक्ति पाउने त, कहिले हुने त त्यो प्रोफेसनल व्यावसायिक
हो, अब त्यो चाहिँ ठुलो सङ्कट भएर गयो, किनभने त्यो कहिले हुने वा अब हुन्छ, कहिले हुने कहिले हुन्छ होला भन्दा भन्दै हाम्रो समय निकै बितेर गयो।
कहिले भएको छ यहाँ मुलुकमा,
चित्रकला जगतमा कैयौँ नाम कमाएका मान्छेहरू चित्रकला जगतमा चित्रकलाको एकाडेमी भन्दाखेरि पनि आउन पाउनु भएन। सङ्गीत जगतमा नाम कमाएका कैयौँ मान्छेहरू सङ्गीत नाटक एकाडेमी खोल्दा पनि आउनु पाउनु भएन। अब बिचरा उहाँहरूको जीवनकालै अहिले सेटिङ सनको अवस्थामा पुगिसक्यो। अब उहाँहरूको पालो कहिले आउँछ त? वा
कहिले योगदान गर्नुहुन्छ त मुलुकको लागि?
उहाँहरूले मञ्चमा बोलेको विद्वत प्रवचन हामीले कहिले सुन्न पाउँछौँ त? अब वर्षमा एकपटक एउटा पुरस्कार दिने सभामा गएर बोलेर सुनेको भएन, तर उहाँहरूको ज्ञानको कुरा हामीले कहिले सुन्न पाउँछौँ त? त्यो बडा गम्भीर अवस्था छ।
नारायण गोपालको कुनै राजनीतिप्रति आस्था थियो, झुकाव थियो कतै?
एउटा हल्लामा के ल्याइयो भने उहाँलाई एउटा व्यवस्थाको प्रचार प्रसारको लागि लहरीमा गीत गाउन लिएर हिँडेको थियो भन्ने चाहिँ आयो। तर पछि आएर त्यो अर्को गायकले नारायण गोपाललाई होइन, त्यो त मलाई लगेको थियो भनेर भनेको हुनाले मलाई त्यो कुरामा विश्वास छैन। हो, उहाँले आफ्नो साथी नगेन्द्र थापाको आग्रहमा र आफ्नो साथी प्रेमध्वज प्रधानको आग्रहमा, प्रेमध्वज प्रधानको काका चुनाव उठ्दा त्यति बेला जानुभएको थियो प्रचार प्रसारमा, नगेन्द्र थापाको दाई चुनाव उठ्दा उहाँ जानुभएको थियो, त्यति मात्रै हो। तर उहाँको राजनीतिक पार्टीप्रति भन्दा होइन, उहाँले बारम्बार के भन्नु भएको छ भने आफ्नो अन्तर्वार्तामा पनि देश समृद्ध हुनु पर्यो र देशले राम्रो नेता पाउनु पर्यो, त्यति मात्र भन्नुभएको छ उहाँले।
कसैको झन्डा बोकेर कुनैपट्टि आग्रह भने कतै आस्था केही?
उहाँले 46 सालको आन्दोलन हुनुभन्दा अगाडि क्रान्ति आउनुपर्छ भनेर गीत चाहिँ गाउनुभएको छ, होइन? साउनको झरी बनी तिमी आउन भन्ने उहाँले त्यो क्रान्तिको चेत बोकेर यो गीत कल्पना गर्नुभएको हो, सङ्गीतकार उहाँ नै हो त्यसको। र उहाँले त्यो स्वभाव जन्ने शब्द हुनु पर्यो यसमा भनेर उहाँले गीतकार दीपक जङ्गमलाई लेखाएर त्यो क्रान्ति चेतको उहाँको गीत र मेरो प्यारो ओखलढुङ्गा जस्तो गीत, होइन,
अरूले जस्तो उत्ताउलो पारा देखाएर, उच्छृङ्खल पारा देखाएर स्वार्थका लागि कुनै पार्टीमा म यो पार्टीको आस्था हुँ, म तपाईँको समर्थक हुँ भन्ने त्यो काम चाहिँ उहाँबाट भएन
भएन। उहाँ राजाको शासनकालमा राजदरबारमा गाउन बोलाउँदा ढोकामा धेरै बेर पर्खायो भनेर म घर गएँ भनिदिनु भनेर उहाँले हार्मोनियम बोकेर घर जाने मान्छेले मन्त्रीले उहाँलाई कहाँ सक्नु, होइन? एउटा मन्त्रीले उहाँलाई मालती मङ्गल एकदम चलेको बेलामा तपाईँको स्वरले गर्दा चलेको होइन, त्यो त नाटकै राम्रो थियो त्यही भएर चलेको भनेको जवाफमा उहाँले ल मेरो स्वर झिकेर नाटक चलाएर देखाउ त भन्नेसम्म धम्की दिन सक्ने उहाँको क्षमता थियो। र उहाँले राजदरबारले दिएको पुरस्कार त्यति बेला अस्वीकार गर्नुभयो त्यो मालती मङ्गलले पुरस्कार, किनभने उहाँले पैसा कम मलाई दियो भनेर। उहाँले के भन्नुभयो भने लेख्ने मान्छे जतिकै मेरो पनि योगदान छ र मलाई उचित पुरस्कार चाहिन्छ भनेर उहाँले इन्टरभ्यू दिएपछि फेरि दरबारले फेरि पुनर्मूल्याङ्कन गरेर उहाँलाई पैसा दियो पुरस्कार स्वरूप।
भन्ने त्यो स्टाइलको, त्यो स्ट्यान्डको नारायण गोपाल हुनुहुन्थ्यो र सती साल जस्तो आज हुनुभयो।
त अहिले त्यो देखिएन है, लोभ, लालच, अब आशा, त्रास, त्यस्तामा बाँचेका कलाकारहरू
अहिले कस्तो देखिन्छ भने बसिरहेका हुन्छन् कलाकारहरू, कुनै एउटा मन्त्री आयो भने, हुन त अहिलेको मन्त्रीहरू त के मन्त्री हुन् र होइन, योभन्दा अगाडिका मन्त्री पनि के मन्त्री हुन् र, ती मन्त्री आयो भने जुरुक्क उठेर मलाई चिन्छ कि भनेर नमस्ते गर्ने कलाकार त्यो होइन नि। कलाकारलाई आएर उसले नमस्ते गर्नु पर्यो मन्त्रीले, किन त्यो मन्त्री हुनुभन्दा कैयौँ वर्षदेखि ऊ कलाकार हो नि त। 40 वर्ष अगाडिदेखि वसुन्धरा भूषाल हो, 50 वर्ष अगाडिदेखि भुवनचन्द थापा हो भने त्यो मन्त्री त भर्खर 3-4 वर्ष भयो त होइन। यसैपालि टिकट काटेर मन्त्री भयो, जितेर आएर मन्त्री भएको होला नि त। उसले त आफूले कटो नलाउँदा हेरेको फिल्मको हिरोइनहरू थियो होला त्यहाँ होइन। त्यसकारण त्यो नेतै भए पनि मन्त्री नै भयो, त्यो त मन्त्री त एउटा अल्पकालीन समयको लागि मात्र हो, कलाकार त सर्वकालीन समयको लागि हो नि त। तपाईँ विदेश जाँदाखेरि त मन्त्रीले देश चिनाउने होइन नि, हो र? अन्तर्राष्ट्रिय ओलम्पिकको मैदानमा जाने बेलामा मन्त्री दौरसरा लाएर गएर चिन्ने हो र? त्यहाँ त राष्ट्रिय झन्डा र अनि नेपाली गीतले देश चिन्ने हो नि त।
किन यति धेरै मरिमेट्छन् त मान्छेहरू राजनीतिमा चाहिँ, कलाकारहरू चाहिँ राजनीतिमा गएर विकृत हुनका लागि?
यो 0.4% अर्ध सरकारी बौद्धिकता अनि अर्को 1/4% चाहिँ त्यो आफ्नो दलालीपन र अर्को चाहिँ 0.4% अज्ञानताले गर्दा हो। हरेक पटक राजनीतिले हामीलाई धोका दिएपछि कलाकारहरू विवश भएर राजनीतिसँग शक्तिसँग नजिक नभइकन केही पनि गर्न सकिँदैन भन्ने एउटा त्रास मात्र बोकेका हुन्। त्यो जरुरी छैन। तपाईँले एउटा पासपोर्ट बनाउन वा तपाईँले एउटा राष्ट्रिय परिचय पत्र बनाउन वा तपाईँले घर जग्गाको लफडा भएर कुनै केस पास गराउन जान तपाईँलाई मन्त्री नै चाहिन्छ भन्ने छैन नि। तपाईँलाई त त्यो सरकारी पदमा बसेका कैयौँ मान्छेले इज्जतले पर्खिरहेका होलान् होइन। तपाईँको परिचय त तपाईँको कलाकारिता हो, तपाईँको नाम हो, तपाईँको पहिचान हो। मलाई एउटा गजबको कुरा के लाग्छ भने कुनै कलाकारको पासपोर्टमा शिष्टाचार महापालले साइन गर्न पाउँदा ओहो फलाना हिरोको पासपोर्टमा मैले साइन गरेको थिएँ भने उहाँलाई गर्व हुन्छ होइन। एउटा घटना म तपाईँलाई सम्झाउँछु। राजेश हमालका पिता हाम्रो चुडाबहादुर हमालजीले निरशाहजीको पहिलो पासपोर्टमा साइन गर्नुभएको रहेछ र दुवैले सम्झिनुहुन्थ्यो त्यो कुरा। र निरशाहजी पनि भन्नुहुन्छ मेरो पहिलो पासपोर्टमा साइन गर्ने चाहिँ हमालजी हुन्, चुडाबहादुर हमाल हुन्। त्यो कलाकारको पासपोर्टमा साइन गर्न पाउने उहाँको सौभाग्य हो, त्यो हुनु पर्यो। हाम्रो कैयौँ लेखकहरूको संस्मरण पढ्दा मलाई कस्तो गर्व लाग्छ भने हाम्रो मात्र होइन विदेशी लेखकहरूको पढ्नुहोस् तपाईँ, हामी चढ्दै उड्दै गरेको विमानमा फिल्मको हिरो फलाना पनि थियो भनेर लेख्छन्। आजभन्दा 20 वर्ष अगाडि प्रदीप नेपालले लेखेको संस्मरणहरूमा उहाँले नेपालको भित्रको हवाईजहाज चढ्दा कलाकार चढेको प्लेनमा म चढेँ भनेर लेख्नु भएको देखेको छु। शङ्कर लामिछाने निबन्ध साहित्यका अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँ पहिलोपटक ससुराली गएको बेलामा उहाँले अमर गुरुङलाई भेट्न जानुभएको थियो दार्जिलिङमा। अनि उहाँ सिलगढी के अरे तलबाट चढेर गएको उहाँको चपरमा, उहाँ बसेको चपरमा दिलीप कुमार पनि हुनुहुन्छ भनेर उहाँले आफ्नो निबन्धमा लेख्नु भएको छ। अब त्यो कलाकार चढेको प्लेनमा म चढेँ भन्ने एउटा गर्व हुनु र त्यो भ्रष्ट मन्त्री चढेको प्लेनमा म पनि थिएँ भनेर लघुताभास हुनु त फरक कुरा हो नि, होइन?
तर कलाकारहरूले आफ्नो चाहिँ वीणा, कस्तुरीको वीणाबाट जुन किसिमको बासना आउँछ त्यो थाहा पाउन सक्नु भएन यहाँ, होइन?
हो, त्यो चाहिँ एकदम सही कुरा भन्नुभयो तपाईँले।
उहाँहरू वीणाको बासनाको पछाडि दौडेको दौडे हुनुहुन्छ, तर
जब तपाईँलाई कसैले शक्ति भएको एउटा मान्छेले तपाईँलाई कुनै पुरस्कार वा पदवी दिएपछि अवश्य पनि त्यो तकमा दिने मान्छेहरूले माथि बस्छ, तपाईँ पाउने मान्छेले तल बस्नुहुन्छ र झुक्नुपर्ने हुन्छ र त्यो झुकेपछि त गइगयो नि।
लालायित
त्यो कारण नै मलाई लाग्छ पुरस्कार भन्ने चाहिँ लिनै हुँदैन।
त्यो त यहाँले पटक पटक घोषणा गर्नुभएको छ।
हजुर, अब त्यो धेरै नझुके पनि आधा इन्ची भए पनि झुक्नु पऱ्यो, घाँटी थाप्नु पऱ्यो, त्यतिको लागि एकपल्ट झुके त झुकिगयो नि।
अब त्यही भएर यहाँले कुनै पनि पुरस्कार नलिएको, झुक्न मन नलागेर हो,
हो, मलाई चाहिँ मन लाग्दैन,
नियुक्ति खाने त मनै छैन,
छैन। अब उदित नारायण झाले बम्बईमा त्यत्रो ठुलो गायक भए पनि मैले नेपालको राजाको हातबाट तकमा लिएको थिएँ भनेर फोटो त राखेको छ नि त आफ्नो घरमा, उसको पशुपति प्यालेसमा, होइन? अनि उसले त्यो फोटो राख्नुको अर्थ त ऊ त राजा बराबरको मान्छे त होइन नि त भनेर, ऊ त राजा त अलग्गै मान्छे देखिन्छ नि त्यो त। तर नारायण गोपालले इन्द्र राज्यलक्ष्मी पुरस्कार पाउँदाखेरि राजासँगै सोफामा बस्ने मौका पाएका थिए। त्यो इज्जत हो भने चाहिँ स्वीकार्नुपर्छ। फेरि सूर्यविक्रम गेवाली, नारायण गोपाल, चोडानाथ भट्टराई, राजा वीरेन्द्र एउटै सोफामा हुनुहुन्थ्यो। किन हुनुहुन्छ त्यसको कारण चाहिँ नारायण गोपालले पछि भन्नुभयो।
के रहेछ?
उहाँ त्यो दह्रो सल्लाह लगाएपछि भुइँमा बस्न सक्नुहुँदैन, मलाई अप्ठ्यारो हुन्छ भन्नुभयो, सोफामा राखिदिन्छ होइन। राजासँगै बस्न पायो त्यस्तो मौका, प्रधानमन्त्रीलाई त्यो मौका छैन, एउटा गायकले पायो नि त। त्यो त राजाको कालमा रहेछ नि त बरु। हेर्नुहोस् त, प्रधानमन्त्री राजासँग बस्न पाउँदैन होइन, एउटा गायकले बस्न पायो, एउटा साहित्यकारले बस्न पायो।
एउटा गायक पायो।
त्यो त राजाले दिएकै विवेक हो नि त। त्यो त
अब राजनीतिक नियुक्तिबाट आशामा राखेर राजनीति स्वार्थका लागि, रोटी सेक्नका लागि उहाँहरूले गर्ने कुरा एउटा भयो। अब आफै राजनीतिमा सहभागी हुँदो रहेछ। ऱ्याप गाउनुहुन्थ्यो हाम्रो प्रधानमन्त्री बालेन शाह, आज देशको प्रधानमन्त्री हुनुभएको छ। सम्भवतः यसरी गीत गाएर आएर प्रधानमन्त्री उहाँले नै पहिलो इतिहास बनाउनु भयो। 36 वर्षकै उमेरमा प्रधानमन्त्री हुने इतिहास बनाउनु भयो। त्यो सकिँदो रहेछ नि त। अरूले मारेको र मारेर दिएको माछा खानुभन्दा आफै माछा मार्नु त झन् श्रेयस्कर होइन र? बालेन शाहले त गर्नुभयो त। यसलाई के भन्ने नि फेरि?
यसलाई सकारात्मक रूपमा लिनुपर्छ,
यो त अब्बल हो नि यो काम त
सकारात्मक रूपमा लिनुपर्छ। तर यो फेरि जलाउने काम गऱ्यो भने चाहिँ गाह्रो हुन्छ फेरि। अब फेरि यसरी सिंहदरबार, सर्वोच्च अदालत फेरि फेरि जलाइरहनु त भएन नि त।
भन्नाले। अब त होइन, उहाँले जला त होइन भनिरहनु भएको छ।
यो एक होइन, अब त्यो आन्दोलनको तापमा त उहाँ आउनु भएको हो नि होइन। अब त्यो आन्दोलनको राप र तापमा आएको व्यक्तिले उहाँले होइन होला, तर उहाँलाई त्यसको पनि त एउटा पीठ प्राप्त भएको छ नि त। तर हामीले विध्वंसको राजनीति गरेर चाहिँ आउनु हुँदैन, किनभने पहिले पनि त हामीले धेरै विध्वंस गऱ्यौँ, हाम्रा भएका कैयौँ चिजहरू जलायौँ, भत्कायौँ होइन। तपाईँलाई याद छ कि छैन, 46 सालको आन्दोलनमा हाम्रो कैयौँ जिल्ला भवनहरू जले, कैयौँ अञ्चलाधीश कार्यालयहरू जले। यो 10 वर्ष सशस्त्र जनयुद्धमा पुस्तकालयहरू जलाइयो होइन, जलाइयो।
मठ मन्दिर जलाइयो, धर्मग्रन्थ जलाइयो,
अब पुस्तकालय जलाइएपछि चाहिँ मलाई विरक्त लाग्यो होइन। अब मठ मन्दिर जलाउनु भनेको त फेरि त्यो त अर्को अन्तर्द्वन्द्वको सुरुवात हो। तपाईँलाई आस्था नहुनु एउटा कुरा हो, तपाईँ अद्वैत हुन सक्नुहुन्छ, तपाईँ मन्दिरसम्म जानुहोस् तर भित्र नपस्नुहोस् होइन। तपाईँ कोही साथी मन्दिर पस्यो भने तपाईँ ढोकामा बस्नुहोस्, तर म मन्दिरै भत्काइदिन्छु त भन्न मिलेन नि। तपाईँ मस्जिद जानुहुन्न नजानुहोस्, तर मस्जिद गएको मान्छे नरोक्नुहोस् तपाईँ होइन। निदा फाजलीले लेखेका छन् एउटा, मस्जिद है बहुत दूर, रोते हुए बच्चे को हँसाया जाए। तपाईँ एउटा बच्चालाई नरुवाउनुहोस्। अहिले हेर्नुहोस् बच्चा रोइरहेछ।
3 वर्षको बच्चालाई बलात्कार गरेर मारिएको छ हेर्नु त।
यो त नेपालको यति लामो इतिहासमा समाचारमा आएको भएर मात्र होइन, सुन्दैखेरि पनि यो बडा विभत्स घटना।
अनि जसले यो गर्यो ऊ चाहिँ शानदार तरिकाले हाँसी खुसी अन्तर्वार्ता दिइरहेछ मजासँग। उसको अनुहारमा कुनै गल्ती पनि महसुस छैन, उसको अनुहारमा कुनै पश्चाताप पनि छैन, कुनै केही अप्ठ्यारै छैन, ऊ मजासँग। के भयो जमाना, के आयो यस्तो?
तपाईँले यस्तो गर्न थाल्नु भएपछि अर्कोले पनि गर्छ होइन। तपाईँले सानो एउटा कुरामा अभद्रता देखाउनु भयो भने त्यो तपाईँ नेता भएपछि झन् त गर्नै हुँदैन। तपाईँ राष्ट्रको एउटा प्रमुख व्यक्ति भएपछि यस्तो काम गर्नै हुँदैन। त्यो झन्झन जनतामा सर्दा जान्छ, यो सर्वरोग हुन्छ। यो मास हिस्टेरिया भनेको यही हो। तपाईँ कहिलेकाहीँ सुन्नुहुन्छ नि समाचार, स्कुलमा पढ्दा पढ्दै बच्चाहरू एकैबाट बेहोस हुन्छन्, किनभने एउटाको असर अर्कोलाई पर्छ।
बच्चाहरू
आज तपाईँ जसलाई पनि हेर्नुहोस् झगडा गर्न उत्साहित हुन्छन्।
कुटाकुट छ,
सामान्य एउटा मोटरसाइकल र कार लडेको हुन्छ, एउटाको अर्कोसँग युगो ठोकिन्छ, हेलमेट खोलेर कुट्न थालिहाल्छ। अनि पहिलो अस्त्र त के हुन्छ भने अश्लील बोल्ने, अश्लील बोलेर जित्न खोज्ने, त्यसरी पनि भएन भने कुटिहाल्ने। त्यत्रो लामो झगडाको अर्थ केही पनि हुँदैन। फेरि अन्त्यमा आएर एउटा ट्राफिकले वा पुलिसले पक्रेर फेरि लगेर मिलाइदिन्छ। अनि त्यो सबै हामी भित्र देखिएको असामाजिक चरित्रको विकास क्रम हो।
कहाँ जाँदैछ समाज, कता जाँदैछौँ हामी?
समाज निर्माण क्रममा छ, तर निर्माण क्रमको पनि विनिर्माणको अवस्थामा गयो कि। एउटा विद्वानले के भन्नुहुन्थ्यो भने साहित्य भनेको कृषि जस्तै हो, खेती जस्तै हो, लेखिरहनु पर्छ, साहित्य फेरि दोहोरिएर राम्रो भएर आउँछ। कृषि जस्तो किन हो भन्नुभयो भने उहाँले 5.5 इन्च 6 इन्चको माटो फेरि पल्टायौँ भने त्यो माटो मल भइसकेको हुन्छ। 20 वर्ष अगाडि साहित्य फेरि हामीले पल्टायौँ भने त्यो साहित्य सुक्ति भइसकेको हुन्छ। त्यसरी हामीले बुझ्नुपर्ने कुरो हाम्रो समाजमा झन्झन बिग्रिँदै गयो। अहिले हामीबाट साहित्य टाढा, सङ्गीत टाढा, कला टाढा,
संस्कार टाढा।
जम्मै एउटा कुरा के नारा, क्रोध, आक्रोश। अनि एउटा राइडर पठाउ चलाउनेले राइडरलाई गाली गरेको छ, राइडरले उसलाई आरोप लगाएको छ, अनि बाटोमा एकछिन जाम भयो हर्न बजाएको छ। अनि फेरि यो देशमा यत्रो ठुलो जोक हेर्नुहोस् त, बोर्ड लगाइएको छ, कुनै कति सालको वैशाख 1 गतेदेखि हर्न बजाउन निषेध, बजाएमा कारवाही हुने लेखेको बोर्ड छ। तर ट्राफिकले 2.5 मिनट रोक्यो भने सबै मोटरसाइकल एउटा हर्न बजाउँछन्, हो कि राजधानी नै हर्नमय बनाइदिन्छ होइन। अनि देशको यत्रो ठुलो भार बोकेको राजधानी, राजधानीको नजिकसँग सहरसँग जोडिएको एउटा पुल छ बागमती भन्ने पुल, त्यो पुलमा घन्टौँ ट्राफिक जाम हुन्छ, त्यो पुलमा यत्रो बेरसम्म गाडी बस्छ, त्यो पुललाई कति भार भइरह्यो होला। अचम्म के मान्नुहोस् भने यो नेपाल आमाले यो सबै भार कसरी खपिरहेछ, त्यो त एउटा प्रधानमन्त्री भइसकेको मान्छेले, मन्त्री भइसकेको मान्छेले, नेता भइसकेको मान्छेले बुझ्नु पऱ्यो नि। तपाईँले एउटा पुलिसको वर्दी लगाएको मान्छेले गाली गर्नु, तेरो फुली उतारिदिउँ भनेर धम्की दिएर मात्रै पनि हुँदैन नि। तपाईँले जब एउटा पेसागत मान्छेलाई अपमान गर्नुहुन्छ भने तपाईँप्रति पनि अपमानका अरू 10 औँलाहरू आइरहेका हुन्छन्।
यी सबै कुराहरू हामी सुधार गर्छौँ। 35 वर्षदेखि पुराना दलले यसलाई थोपरेर राखे, फोहोर बनाए, बिस्ट्याए, गोब्र्याए, देश लुटे, आफ्ना र आफन्त मात्रै बनाए। यो सबै विकृतिको जड भनेका 35 वर्षदेखिका दलहरू हुन्। उहाँहरूले बिर्सिनुभयो। अस्ति संसदमा देख्नुभयो नि, आशिका तामाङ बोल्या पनि सुन्नुभएको छ, ज्वाला सङ्ग्रौला बोल्या पनि सुन्नुभएको छ, खगेन्द्र सुनार बोल्या पनि सुन्नुभएको छ। उहाँहरूले यी सबै कुराहरू 35 वर्षको भनेर जसरी आरोप लाउनुभयो, उहाँहरूले बिर्सिनुभयो। 79 सालदेखि 82 साल भदौ 23-24 गतेसम्म पनि 35 वर्ष नै पर्छ।
त्यो
त्यो बेला रवि लामिछाने नै मुलुकको गृहमन्त्री हुनुहुन्थ्यो।
हो,
35 वर्ष 35 वर्ष भन्ने जुन स्लोगन बनाएको छ र पहिलाकाले के पनि गरेनन्, हामी गर्छौँ भनेर आउनुभएको 5 महिना हुँदा झन्झन बर्बादीतिर अहिले यहाँले भने जस्तो भइरहेछ। यो के भएको त? खै त सम्बोधन गरे?
त्यो एउटा चुनाव जितेर आएपछि शपथ ग्रहण गर्नुभन्दा अगाडि एउटा वाचन कलाको तालिम चाहिँ दिनु पर्थ्यो। पत्रकारसँग बोल्ने शैली, जनतासँग बोल्ने शैली र आफ्नो पेसागत क्षेत्रका व्यक्तित्वहरूसँग बोल्ने शैलीमा शिष्टता, भद्रता र आज्ञाकारिता कस्तो हुनुपर्छ भन्ने एउटा तालिम हुनुपर्थ्यो।
रोस्टममा बोल्ने शैली,
त्यो ग्वार्कोमा राजेन्द्र साकेको एउटा होटल थियो तुलिप, त्यहाँ त भयङ्कर तालिम दिए जस्तो लागेको थियो। तालिमबाट निकै सिकेँ भनेर एक दुईजना महिलाहरूले त बोली पनि रहनु भएको थियो। के सिकेछ भन्ने कुरा चाहिँ मैले थाहा पाइनँ। त्यो चिकन रोस्ट कसरी खाने सिक्यो कि काँटा चम्चा कसरी चलाउने सिक्यो कि त्यो मात्रै तालिम दियो कि बोल्ने कलाको तालिम दियो कि त्यो थाहा भएन मलाई। त्यो होटल हेर्दाखेरि त राम्रै तालिम लिएर निक्ले जस्तो लाग्यो, बरु होटलका मान्छेले पो तालिम पाए कि यिनीहरू कसरी आउँछन् जान्छन् भनेर। यो जरुरी छ हेर्नुहोस्, किनभने एकजना रसविज्ञ हुनुहुन्छ विश्व प्रसिद्ध रसियन स्तानिस्लाभास्की, उहाँले के भन्नुभएको छ भने कन्स्टान्टिन स्तानिस्लाभास्की, शरीरको अभिव्यक्ति प्रदर्शन गर्ने सबैभन्दा शक्तिशाली माध्यम हाम्रो आवाज हो। आवाजपछि मात्र हाम्रो आङ्गिक मुद्रा हो, त्यसपछि मात्र आँखा हो, त्यसपछि वेशभूषा हो। तर यी त सबै महत्त्वपूर्ण नै हो, अवयव हो भन्नुभएको छ उहाँले। Action is more and more voice as act to voice भन्नुभएको छ उहाँले। हाम्रो अभिव्यक्तिको 75% भन्दा बढी कार्य व्यापार स्वरले गर्छ। तपाईँ जति मिठो स्वरले बोल्नुहुन्छ त्यति राम्रो काम हुन्छ, जति मिठो स्वरले नमिठो स्वरले बोल्नुहुन्छ त्यति नराम्रो समाचार बनिरहेको हुन्छ। यो देखिरहनु भएको छ नि तपाईँले। तपाईँ र म कुरा गरिरहेका छौँ, हामी त वार्ता गरिरहेका छौँ, हामी त कन्भर्सेसन गरिरहेका छौँ, तर हामी त कोलाहलमा छैनौँ नि। तर यति बिचमा पनि हामी ठुल्ठुलो आवाज चिच्याउन थालेर बोल्न थाल्यौँ भने हाम्रो बोल्ने शैली गलत भनेर बुझिन्छ। अनि त्यसपछि ड्रेसको कुरा आउँछ, भावभङ्गिमाको कुरा। अहिले यी सबै कुरा नै बिग्रिरहेछ कि बोल्ने ठुलो स्वरले, लाउने लुगा पनि अभद्र तरिकाको, तपाईँ के हातमा लाउनु भएको छ, छालाको के यता के उता के। अब तपाईँ एउटा पुलिसको अफिसरलाई चाहिँ ड्रेसमा आउनुहोस् भने युनिफर्ममा आउने हो, भद्र भएर अनुशासित भएर आउने होइन।
त्यसको प्रधानमन्त्रीले पनि नेपालको पोसाकै लाउनुहुन्न।
अनि त्यो तपाईँ प्रहरीलाई चाहिँ युनिफर्ममा देख्न चाहने, तपाईँ कलाकारलाई ड्रेसमा देख्न चाहने, अनि आफू चाहिँ जे लुगा लगायो घरमा जे भेटायो सोफा मुनि त्यही लुगा लगाएर हिँड्नु त भएन नि। त्यसले गर्दा तपाईँले अरूको लुगाको सम्मान गर्नको लागि पनि आफ्नो लुगा राम्रो लाउनु पर्यो। अनि आफूले राम्रो नलाएसम्म त कहिले पनि अरूको लुगाको सम्मान हुँदैन।
तर उहाँहरू त गर्छौँ भनेर होइन र मैले भने नि 35 वर्षको दोष त उहाँहरूले थुपरिराख्नुभयो। भ्रष्टाचार, कुशासन, अनियमितता, लुटपाट, आफ्ना आफन्तको नियुक्ति, खल्तीबाट केही फरक पाउनुभयो यहाँले?
त्यही त नेपो किड भन्यो, नेपोटिजम भन्यो, यी सबै कुरा नेपो बेबी भन्यो, सबैको विरोध गर्दै आएको भन्यो।
नेपो बेबी भन्यो,
अहिले फेरि नेपो बेबीकै लहर चलिरहेछ, अब फेरि आफ्नै मान्छे चयन गर्ने लहर चलिरहेछ। अब यो नराम्रो त हो, नराम्रो कसलाई हो भने देशलाई हो भन्न मिल्दैन, नराम्रो त उहाँहरूलाई हो। अब यसपछि उहाँहरू आउने कि नआउने? राजनीतिमा एउटै मात्र ढोका हुन्छ पस्ने, होइन? र त्यो एकैपटक खुल्छ। एलेन जोले चाहिँ त्यही भनेका छन्, once you enter it is close, अनि पसेपछि बन्द हुन्छ। अब बन्द भएपछि त उम्किने ठाउँ छैन, पछि त फेरि जवाब दिनु पर्यो। जवाब दिनु तपाईँ कहाँ आउने फेरि? जसरी देवासँग बयान लिनुभयो, जसरी ओलीसँग बयान लिनुभयो, त्यसरी आफूले पनि बयान दिनुपर्ने हुन्छ नि। त्यसको लागि तयारी गर्नको लागि अहिलेदेखि नै सफा कागज जस्तै सफा काम गर्न जरुरी छ।
चुक्नुभयो त
त्यो ग्वार्कोमा दिएको तालिमबाट नै अब चुकियो होला, होइन?
होइन। प्रधानमन्त्रीकै कुरा गरौँ, मुस्ताङ भ्रमणमा निस्किनुभयो। मुस्ताङमा मुक्तिनाथको मन्दिर छ, माथि जाने हो भने बुद्ध धर्मसँग सम्बन्धित गुम्बाहरू छन्, पर्यटन स्थल हो। प्रधानमन्त्री जानुमा अनौठो कुरा होइन, तर उहाँले अनौपचारिक रूपमा जानकारी नै नगराएर कतै, प्रहरी र सशस्त्र प्रहरी त बेखबरै छन्, सिडिओ बेखबर, अचानक रूपमा चिर्को परे जसरी प्रधानमन्त्री निस्किनुभयो। अब अनेक कथा कुथुङ्ग्रीहरू बनाइयो, प्रधानमन्त्री मुस्ताङको युरेनियमको बारेमा अथवा एसपिपीको बारेमा अथवा अमेरिकी बेस क्याम्प राख्ने बारेमा अथवा डाटा सेन्टर बारेमा अथवा उहाँलाई जुन जागिरका लागि त्यहाँ ल्याइएको थियो त्यसैका निम्ति चाहिँ केही कुरा दिनका लागि जानुभयो, जहाँ अमेरिकी कूटनीतिज्ञ अहिले पनि त्यही मुस्ताङमै बसिरहेछन्। यस्ता कुराहरू बनाइयो। यहाँलाई लाग्छ सबै कुरामा विदेशी विदेशी विदेशी, उहाँहरू पनि हिजो त्यही भन्दै आउनुभयो के सबै विदेशीले गरिदिएछ, विदेशीले चलाएको छ। प्रधानमन्त्री मुक्तिनाथ जाँदा बित्तिकै विदेशीकै डिजाइन, अमेरिकी डिजाइन भनेर जुन किसिमले यहाँ बोलिएको छ, भनिएको छ, सत्य हो?
अब देखिने गरी सधैँ एउटा खेल भइरहेछ, होइन? हाम्रो देशलाई खेल मैदान त बनाउँदै नै छन्। अनि संसारमा दुईटा शक्तिको पहिलादेखि नै लडाइँ छ। एउटा चिनलाई उतै बसेर टुक्राउन चाहने वा टिबेटलाई त्यहाँबाट मुक्त गराउन चाहने वा त्यसरी वा ऊ नचाहने, यो बिचको खेलमा अर्को एउटा मुलुक पनि इन्भल्भ छ, त्यो चाहिँ भारत पनि हो।
हेर्ने
अब हामीलाई चाहिँ त्यसको एउटा कहिलेकाहीँ नियोजित पात्र बनाइन्छ। अब भन्न त हाम्रो प्रमाण नभइकन किन बोल्नु भन्छन्, अब प्रमाण बाटोमै आउँदा पनि हामी बोल्न सकिरहेका छैनौँ, होइन? होइन, त्यो त त्यो दिन झुकिएर लगाइएको टिओबीको टी सर्ट हो भनेर भनेर त मिलेन, त्यो त अहिलेसम्म त देखियो
रामबहादुर थापा बादलले संसदमा त्यस्ता कुरा बोले
बोल्ने। अब गुम्बामा हतियार लुकाइएको छ भन्ने कुरामा कैयौँ बौद्ध धर्मावलम्बीहरू आक्रोशित भइरहेका छन्, नेताहरूले नै उचाल्ने उद्वेलन गर्ने कामहरू भइरहेका छन्।
हतियार,
र यस्तो सबै कुराहरूको लागि चाहिँ सत्तामा भएका मान्छेले पनि तपाईँले मैले भने जस्तो गरेर संयम हुन जरुरी छ। अब यो 100 दिनमा गरिएन भने अर्को 100 दिनमा त त्यसको सकारात्मक पक्ष देखिनुपर्छ।
तर त्यो सम्भावना देखिएन।
अब सम्भावना देखिएन भनेर पनि निराश हुनु भएन, देखिनु चाहिँ पर्छ। किनभने मैले अघि पनि भने,
होइन, हाम्रा प्रधानमन्त्रीलाई संसदप्रति पनि विश्वास छैन, हाम्रा प्रधानमन्त्रीलाई नेपालको प्रहरीप्रति पनि विश्वास भएन, हाम्रा प्रधानमन्त्रीलाई सशस्त्र प्रहरीप्रति पनि विश्वास भएन, सिडिओप्रति पनि विश्वास भएन। उहाँहरूले काहीँ जानकारी नगराएर जानुभयो। केवल उहाँ फर्किँदा सेनाको ब्यारेकभित्र छिर्नुभयो। उहाँलाई जहिले पनि सेनाको मान्छे सेनाको मान्छे भनेर आरोप लाग्छ। चाहे महानगरको मेयर जित्दा बित्तिकै पनि उहाँले सेनालाई भेट्नुभयो। कुनै पनि महानगरका मेयरले त्यसरी सेनासँग भेटेको तस्बिर दुर्लभै छ, भेटिँदै भेटिँदैन। अहिले पनि उहाँ मुस्ताङबाट फर्किँदा सेनाका ब्यारेकभित्र राजा महारथी छिर्या जसरी छिर्दै आउनुभयो। कसरी बुझ्ने त यसलाई?
अब यो
प्रहरी र सशस्त्रप्रति त उहाँको विश्वासै देखिएन।
आत्मविश्वासको कमी वा आफ्नो परिवर्तनको धार भन्दा पनि मलाई के लाग्छ भने यो कुराको के अरे धुवाँ किन उठ्छ भने आगो लागेपछि मात्रै उठ्छ, कहीँ आगो नलागिकन त धुवाँ उडेकै हुँदैन हो।
पात हावा लागेपछि मात्रै हल्लिन्छ।
अब यसको त उहाँले बयान दिनुहुन्छ होला, अब नदिनु पनि सक्नुहुन्छ। उहाँ फेरि
हर्क साम्पाङले त संसदमा उठाए के खान जानुभयो तपाईँ मुस्ताङ भनेर,
स्वच्छ हावा खाने भए त यहीँ छ।
होइन त?
हजुर,
कुरो ठिकै पनि हो। शक्तिपीठको दर्शन गर्नु थियो, पशुपति गएको समाचार कहिल्यै सुनिँदैन, दक्षिणकाली गएको समाचार कहिल्यै सुनिँदैन, अरू शक्तिपीठहरूमा उहाँ जानुभयो भने देखिँदै देखिँदैन। मुस्ताङ एकाएक किन पुग्नुभयो? तपाईँले भने जस्तो धुवाँ त्यसै आउन्न, पात त्यसै हल्लिन्न, के हो त कुरा?
अब यसको स्पष्ट जानकारी त उहाँ स्वयंले दिनुपर्ने हो, तर मलाई लाग्छ उहाँले दिनु पनि पर्छ। किनभने यो धेरै यो कुरा विवादमा आइसकेपछि वा पानीको धमिलो सतह माथि आइसकेपछि पानी धमिलिनुभन्दा अगाडि नै समाधान खोजिनुपर्छ। अब हाम्रो कूटनीतिक क्षेत्रले पनि यो कुरालाई चाहिँ एउटा प्रश्नवाचककै रूपमा प्रधानमन्त्रीसँग बसेर छलफल गर्नुपर्छ। अब किन माग्नु पर्यो एउटा मिटिङ उहाँसँग, त्यो त जरुरी छ नि। अब यत्रो देशको कूटनीतिहरू के हेरेर बसिरहेका छन् होइन, अब उहाँहरूसँग के सल्लाह गरियो? मैले एकपटक उहाँलाई पहिला पनि भने एक भेटमा, उहाँ मेयर हुँदाखेरि can film फेस्टिभलमा जानुभयो। Can film फेस्टिभलमा जाँदाखेरि उहाँले यहाँका चलचित्रकर्मीहरूसँग एकपटक सल्लाह गरेर गएको भए हाम्रो एजेन्डा के हो, हामीले के कुरा त्यहाँ भन्नुपर्छ, वा हामी चलचित्र क्षेत्रको मान्छेले के कसरी आफूलाई रिप्रेजेन्ट गर्दैछौँ, यो कुरा भन्न पाएको भएर यो चाहिँ मलाई लाग्छ उहाँको कमजोरी छ।
फ्रान्स जाँदा
उहाँले छलफल
उहाँले म एक्लै छु भनेर लेख्नुहुन्छ। 182 जना उहाँका सांसदहरू छन्, 50 लाख मत पाएर आउनु भएको छ, म एक्लो महसुस गर्दैछु भनेर लेख्नुहुन्छ। रवि र उहाँको बिचमा तारतम्यता नमिले त यहाँले त एउटै म्यानमा दुई तरवार त हुँदै हुँदैन भनेर यहाँले भन्नुभयो। यहाँ संसदीय दलको बैठक चल्छ, संसदीय दलका नेता प्रधानमन्त्री बालेन शाह जानुहुन्न, उहाँहरूको केन्द्रीय समितिको बैठक चल्छ, वरिष्ठ नेताको हिसाबले त्यहाँ जाँदै जानुहुन्न भने उहाँहरूको बिचमा केही वैमनस्यता हो जस्तो लाग्छ तपाईँलाई?
धेरै दिनदेखि म पनि सुन्दैछु यो कुराहरू होइन,
रविले पनि त्यस्तै फिल गरे जस्तो देखिन्छ।
देखिन्छ। र धन्न उनले स्ट्याटस लेख्दैनन् क्यारे, होइन, नत्र लेखायो भए स्पष्टै हुन्थ्यो।
के बेमेल सुरु भएको तपाईँको भनाइ चरितार्थ हुन थाले हो जस्तो लाग्छ?
मलाई लाग्छ अलिअलि सङ्केत मैले चाहेको जस्तो नहोस्, अनिष्ट नहोस् भन्ने म चाहन्छु।
कथम कदाचित भएछ भने के होला?
भएछ भने फेरि पुरानो पार्टीहरूले, पुरानो दलहरूले फेरि
अब पुरानो त फेरि जुर्मराउन थाले, शेरबहादुर देउबा बैंस चढेर फर्किया जस्ता छन्, हेर्नु त उनको अभिव्यक्ति।
होइन,
अब मुद्दा हालेका छन् गगन थापाको विरुद्ध बिहिबार,
उनलाई पनि उताबाट ब्याट्री फेरि नयाँ फिट गरेर ल्याए जस्तो छ।
यहाँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्छ।
हिन्दू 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 भनेर 3 पटक बोलिदिनु भयो,
कुनै पनि मान्छेलाई हङकङमा त्यति दिन त बस्न दिँदैन पनि, त्यतिसम्म बस्न पाउने उहाँले सुविधाको अधिकार कसरी पाउनुभयो र फेरि आनन्दले फेरि बस्न पाएको
ज्यान पनि बडो उहाँको त फुर्तिलो भएर आएछ।
होइन। यो चाहिँ बडा अहिले तपाईँ हामीले दुई सञ्चारकर्मी भएर मात्र होइन, एउटा देशको नागरिक भएर सोच्दाखेरि पनि यदि रवि र बालेनको यो दूरीलाई, बढेको दूरीलाई अर्को शक्तिले प्रहार गर्यो, यहीँको राजनीतिक पार्टीलेसम्म गर्यो भने पनि त्यो त राजनीतिक परिवर्तन मात्र भन्न सक्छौँ। तर कुनै विदेशी घुसपैठ भएर खेल खेलिदियो भने हामीले पस्ताउने बाहेक अरू विकल्प छैन।
हामीले कि रवि बालेनले?
हामीले देशले नै त्यस्तो पस्ताउने बाहेक अरू विकल्प
अब केपी ओलीलाई पनि एमाले भित्रबाट नेतृत्वबाट हटाउने भनेर शङ्कर पोखरेल र विष्णु पौडेलहरू खसेर आए। अहिले केपी ओली एकलौटी भइसके, पार्टी छोडेर जाऊ भन्दा भन्दा आवारा, त्यसपछि ल्याएर उनले भन्नसम्म केही पनि बाँकी राखेन, किर्ना आवारा जम्मै भनिसके। त्यहाँ त भन्छन् फेरि धेरै। ओलीको त्यो बैंस आइरहेछ, प्रचण्डको बैंस आइरहेछ, शेरबहादुरको बैंस आइरहेछ भने यिनीहरू स्थापित भएर फेरि यी नयाँहरू विस्थापित हुने त होइन।
होइन। त्यो त यस्तो छ, परिवर्तनको हरेक लहर सधैँ एउटै श्लोक र एउटै सालबाट सुरु हुँदैन। कहिलेकाहीँ अघि हामीले कुरा गऱ्यौँ, जसरी माटो पल्टाउने बित्तिकै त्यो माटोमा मल पैदा हुन्छ, त्यसरी नै एउटा समय, एउटा शताब्दी, एउटा दशक बितेपछि हरेक मान्छेले आफ्नो मुहार फेर्न पाउँछ। अब हुन त ओलीजीले प्रयोग गर्ने शब्दहरूप्रति मेरो कुनै आपत्ति छैन, उहाँले शब्दकोशको शब्दहरूको किन थन्काएर राख्ने, प्रयोग गरिराखौँ भन्ने होला। तर कोही मान्छे सुध्रेर आउन चाहेर सुध्रियो भने त्यो मौका त दिनुपर्छ। तर यसरी पनि सुध्रिनु भएन कि सुध्रेको मान्छेलाई पनि बिगार्दिनु चाहिँ पाइँदैन। यहाँ त्यो अवस्था आयो।
तर बालेन र रविले राम्रो काम गर्दा भए त ओली र देउबालाई फेरि यसरी उठ्न सक्ने स्थिति बन्दैन थियो। उहाँहरूले हेर्नु त ग्यासमा जानुहोस् ग्यास पाइँदैन, त्यसपछि आएर सरकारी कार्यालयमा जानुहोस् काम टाइममा हुँदैन, काहीँ काहीँ केही छँदै छैन क्या।
एउटै मात्र कुरा हो,
सुकुम्बासीको बेहाल भयो, कहाँ छ त? तपाईँले देख्नु भएको छ केही चाहिँ सकारात्मक कुरो? विदेश जाने त्यस्तै छ एयरपोर्टमा।
5 वर्ष चाहिँ उहाँहरूले शासन गर्नलाई आएको हो, र 5 वर्ष बस्न पाइन्छ कि पाइँदैन त्यो पनि एउटा सोच्नुपर्छ। यो फुटबल होइन, होइन
उहाँहरूले त अत्यन्तै इजी सोध्नु भएको थियो नि त हिजो, यिनी बुढाहरूलाई फालेपछि सब ठिक भइहाल्छ भने।
हो फुटबल होइन यो, होइन। अब यो अन्तिममा 10 मिनटमा म गोल गर्छु वा अन्तिम 2 मिनटमा गोल गरेर जित्छु भन्नलाई, किनभने 5 वर्ष पुग्नलाई पनि धेरै काम गर्नुपर्छ। अहिलेसम्म मान्छेले किन सहिरहेका छन् भने नयाँ हुन्, गर्दैछन्, एक दिन पासपोर्ट घर पुर्याउँछु भने, एक दिन अब लाइसेन्स प्रिन्ट गरे, त्यो भाटभटेनीको कार्ड जस्तो त रहेछ नि भन्ने देखाए। तर यो बाहेक त कैयौँ आधारभूत समस्याहरू छन् नि हाम्रो, होइन। गाउँ गाउँमा पाठ्यपुस्तक पुगेका छैनन्, ट्विन मुक्त क्षेत्र भनेको छ, ट्विनमै मान्छे यात्रा गरिरहेका, दुःख पाइरहेका छन्।
यो सबै कुरालाई मनन गर्नुपर्छ। प्रधानमन्त्रीको एक दिन भनेको सम्पूर्ण देशवासीको एक वर्ष हो। एक दिनमा गर्नुपर्ने काम जति छ उहाँले त्यो एकै दिनमा गर्नुपर्छ। आजको एक दिन चाहिँ गइगयो, भोलि चाहिँ हेरौँला भनेर हुँदैन। किनभने प्रधानमन्त्री एक दिन भनेको एक्सिडेन्टल डे होइन, त्यो अनएक्सिडेन्टल डे हो। त्यो त हरेक एक दिन महत्त्वपूर्ण हुन्छ। र मेयर भएको बेलाको जस्तो पनि समय होइन यो। मेयर भएको बेला उहाँले जसरी सिंहदरबार जलाउँछु भन्न पाउनुहुन्छ, अब प्रधानमन्त्री भएपछि त उहाँ त सम्पूर्ण व्यक्तिको अभिभावक हो, सम्पूर्ण पार्टीको नै अभिभावक हो। र त्यो गम्भीरता मनन गरेर आशा गरौँ उहाँले यो गरेर आउनुभएको भ्रमण उहाँको आत्मप्रेरित थियो कि परमात्मा प्रेरित थियो, उहाँले स्पष्टीकरण दिनुहुन्छ होला।
अब संसदमा त जाँदै हुनुहुन्छ, संसदमा फेरि सभामुखले कस्तो नियम बनाइदिनु भएछ भने कालो चस्मा लाउन नपाइने। बालेनको कालो चस्माले धेरैले तर्साइसक्यो। संसदमा रोस्टरमा भाषण गरेर बोल्ने समेत यो कालो चस्माको चर्चा धेरै छ। पहिरन कालो, चस्मा कालो, सभामुखले कालो चस्मा लाउने चाहिँ लाउन नपाइने रुलिङ गरेपछि उहाँले डक्टरको पर्चा देखाउनु पर्ने स्थिति आयो। हेर्नु त यो कस्तो अचम्म।
होइन, चस्मा त परीक्षण गर्न पाइन्छ नि, त्यो चस्माले के के देख्दो रहेछ र हो भने त परीक्षण गर्नु पर्यो होइन। जस्तो हामीलाई त्यो के अरे एक्सरे गर्छ नि त एयरपोर्टमा, त्यसरी अब त्यहाँ पनि राख्नु पर्यो। त्यो हो नि, अब छ कि छ भने पत्ता लगाउनु पर्यो, त्यो पनि एउटा अनुसन्धानको विषय हुनेछ होइन।
त्यो चस्मामा के छ के छ?
तर
यस्ता चस्माको त पञ्चायतकालदेखि नै चर्चा हुने गर्थ्यो कि, तर अहिले संसदमा सभामुखले रुलिङै गर्नु पर्यो कि चस्मा लाउन नपाइने नियम, कालो चस्मा।
हजुर
तर उहाँले मान्नु भएन, डक्टरकै रिपोर्ट सभामुखले पठाइदिनु भयो। यसपटक फेरि 10 गते जवाब दिँदै हुनुहुन्छ भोलि, कस्तो हुनु नि हो, के के गर्नु नि हो, त्यो डरै डर छ नेपालीलाई।
अब
पहिला नेपालले भारतको भूमि मिचेको रहेछ।
पहिलाभन्दा राम्रै बोल्नुहुन्छ होला, किनभने तीर्थ गराउनु भएको छ होइन। अब तीर्थयात्राबाट फर्केपछि मान्छेमा त्यो एउटा अनुसरण वा एकदमै अनुरक्तिपूर्ण मन्तव्य नै आउला, आशा गरौँ।
हजुर। तर उहाँको मन्त्री हेर्नुहोस् त, एकजना सुदन गुरुङ, गोर्खावासीले फलानु चिज चाहियो हामीलाई भन्दा भोट फिर्ता लैजाऊ भन्नुहुन्छ, अनि किन यसो बोल्या भन्दा जोक गरेर बोल्या भन्नुहुन्छ। खगेन्द्र सुनार हेर्नुहोस् त, त्यो आइजिपीको हुर्मत लिन के बाँकी राख्नुभयो, अहिलेसम्म पनि निरन्तर लिइरहनु भएको छ। किन यस्तो भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूले नियुक्ति गरेका मान्छे, अस्ति हामीले चर्चा गऱ्यौँ, प्रज्ञा प्रतिष्ठानको कुलपति कुमार नगरकोटी त्यस्ता, अमर प्रताप अधिकारीको छोरी, अमर प्रताप आफै तेरो देश देखिस् म जलाइदिन्छु भन्दै हिँड्ने छोरी प्राज्ञ नियुक्ति, होइन? के हो के हो कि यो
समय एकदमै कम हुन्छ राजनीतिमा, एकदमै थोरै समय हुन्छ मान्छेको होइन, कलर चेन्ज हुनुको लागि।
सांसदहरू त्यस्ता।
हामीले जुन बेला जुन समय बाबुराम भट्टराईलाई देख्यौँ, मिराकल चेन्ज भयो उहाँमा होइन। बाबुराम भट्टराईले अब म फेरि पुनर्स्थापित हुन्छु भन्दा, फेरि म त्यसरी नै पहिलाको मान्छे बन्छु भन्दा पनि बन्न सक्ने अवस्था
अब त सम्भवै भएन। अहिले त उहाँको घर जलाउने सम्मका कुरा आयो, सुन्नुभयो नि।
आयो।
म त झुकेर हिँड्नु भएको, म चाहेर हिँड्नु भएन, मेरो चाहनाले भएको होइन भनेर बोलिदिन थाल्नुभयो उहाँ।
त्यसले गर्दा राजनीतिमा एकदमै छोटो दरम्यान हुन्छ, छोटो समय हुन्छ। त्यो छोटो समयमा आफूलाई इस्टाब्लिस गर्न सकिएन भने त्यो धेरै गाह्रो हुन्छ। किनभने नेपाली जनता यति दूरदर्शी र सहनशील र चेतनशील छन्, सहनमा पनि एकदमै सहन छन् होइन। बारम्बार प्रचण्डजीले त्यसो भन्दा पनि सहेरै बस्यो, तर जब वाक्क भयो अब जति भने पनि नसुन्ने भइसक्यो। त्यसले गर्दा यो एउटा मात्र नेतामा लागु हुँदैन, हरेक नेतामा लागु हुन्छ होइन। यो यही जनता हो जसले कृष्णप्रसाद भट्टराई संविधान ल्याउने पहिलो प्रधानमन्त्री त्यति बेलाको, उहाँलाई विदा गरिदियो। उहाँले के के मात्र गर्नु भएन उहाँले चुनाव जित्नुको लागि, तर केही पनि गर्न सक्नु भएन। जबकि अहिले इतिहासमा हेर्दा उहाँ जतिको मूल्यवान नेता देखिँदैन, तर मान्छेले मन नपराएपछि मनै पराउँदैन होइन। कुनै समय गणेश मानजीले भनेको कुरामा मान्छे क्रान्तिको मैदानमा होमिन्थे, पछि त्यही गणेश मानजीले वाक्क र दिक्क भएर जनता भेडा हुन् भन्नुपर्ने अवस्था आयो होइन। त्यो नेताले त्यति विरक्तपूर्ण वा तिक्ततापूर्ण कुरा बोल्नुपर्ने अवस्था किन आउँछ भने नेताले आफूले पाएको प्रतिष्ठा विश्वास गुमाउँदै गएको छ भन्ने कुराको त्यो अभिमत हो। त्यसले गर्दा अहिलेका नेताहरूको लागि त धेरै ठुल्ठुलो पाठशाला छ नि यहाँ। अहिले तपाईँ सामाजिक सञ्जालबाट सिक्नुहोस्, तपाईँ वेबसाइटबाट सिक्नुहोस्, तपाईँ मान्छेसँग भिडियो कन्फरेन्स गर्नुहोस्, कैयौँ माध्यम छन् नि, एक्लो हुनुपर्ने कारणै छैन नि। रविन्द्रनाथ ट्यागोरले भने जस्तै एक्ला चलो रे भने एक्लै हिँड्ने हो, तर जुलुस पछाडि आफै लगाउने।
मैले अब यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, पुराना 35 वर्षवालाबाट पनि भएन, यी नयाँवालाबाट पनि नहुने भएपछि के त अब हामी यस्तै हो, हाम्रो जिन्दगी सधैँ एक्सपेरिमेन्ट मात्रै।
त्यही त मैले अघि एउटा वाक्य तपाईँलाई भने, यो भुलले पनि हामीलाई सुधारेन भने पछि हामीलाई पस्ताउने ठाउँ नै हुँदैन, होइन? यो दुईजनाको बिचको दूरीमा अरू कसैले फाइदा लिएर फेरि खेल खेल्यो भने अनि यो 23 र 24 मात्र भनेर पनि भएन, अर्कै पनि कुनै खेल हुनसक्छ, त्यसमा सतर्क हुन हामी जरुरी छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.